श्री हरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। कार्तिक माहात्म्य हामी श्रवण गरिरहेका छौँ। आज दशौं अध्यायको कथा हामी श्रवण गर्नेछौँ। एउटा जालन्धर नाम गरेको अत्यन्तै शक्तिशाली व्यक्तिलाई दैत्यको राजा बनाइयो। शुक्राचार्य ऋषिले दैत्यराज बनाउनु भयो भन्ने कथा हामीले श्रवण गर्यौँ। भगवान शङ्करको नेत्रबाट निक्लिएको अग्नि समुद्रमा फाँकिसकेपछि त्यो अग्निको तेजबाट एउटा बालक प्रकट भयो, जसलाई जालन्धर भनेर भनियो भन्ने कथा प्रसङ्ग हामीले अगाडि सुन्यौँ। यो जालन्धरले विवाह गर्यो अनि विवाह गरिसकेपछि उसलाई राजा बनाइयो भन्ने कथाहरू सुनिसकेपछि अगाडि नारदजी महाराजले पृथुलाई सुनाउँदै हुनुहुन्छ। ये देवैर्निर्जिता पूर्वं दैत्या पाताल संस्थिता ते ते भूमण्डलं याता निर्भयास्तदुपाश्रिता। नारदजीले भन्दै हुनुहुन्छ, जुन दैत्यहरूलाई देवताहरूले पराजित गरेका थिए र पातालमा रहँदै बसेका ती दैत्यहरू सबै आफ्नो राजा जालन्धरको आश्रय पाएर पृथ्वीमा निर्भय भएर फेरि आउन लागे। पातालतिर पठाइएका दैत्यहरू जालन्धरलाई राजा पाइसकेपछि खुसी भएर शक्तिशाली जालन्धरको प्रभावले गर्दा दैत्यहरू पुनः पृथ्वीमा घुम्न लागे। कुनै समयमा राहुको काटिएको शिरलाई देखेर जालन्धरले गुरु शुक्राचार्यसँग त्यसको कारण सोध्यो। शिर काटिएको रहेछ राहुको, के कारणले काटिएको हो ए गुरुदेव, यो राहुको शिर के कारणले काटियो भनेर शुक्राचार्यसँग सोद्धाखेरि शुक्राचार्यले देवताहरूले गरेको समुद्र मन्थन, त्यहाँबाट निक्लिएका रत्नहरूलाई देवताहरूद्वारा खोसेर दैत्यहरूको अनादर गरिएको र पराभवको कथा सबै कथाहरू श्रवण गराए। यो समुद्र मन्थनको समयमा अमृत निक्लिसकेपछि अमृतलाई लिएर दैत्यहरूले भाग्दै गर्दा भगवानले मोहिनी रूप धारण गरी देवताहरूलाई मात्रै अमृत पिलाउनु भयो र राहु स्वरभानुर नाम गरेको दैत्यले थाहा पाइसकेपछि यसले देवताको रूप धारण गरी बस्दाखेरि भगवानले चक्रद्वारा काटिदिनु भएको हो भनेर यस्ता प्रकारले सुनिसकेपछि उसलाई एकदम धेरै रिस उठ्यो। आँखा राता राता भएर उसले घस्मर दैत्यलाई आफ्नो दूत बनाएर इन्द्र भएको ठाउँमा पठायो। अब इन्द्रलाई के भनेर पठाउँछ त भन्दा मेरो राज्य हो त्यो राज्य फिर्ताले। यो घस्मरले पनि स्वर्गमा गएर सुधर्मा नामक देवसभामा चाँडै प्रवेश गरेर इन्द्रलाई अद्भुत वचन भन्न लाग्यो। घस्मरले भन्दछ, जलन्धरोब्धितनयः सर्वदैत्य जनेश्वर दूतोऽहं प्रेषितस्तेन स यदाह शृणुष्व तद। हे देवेन्द्र, समुद्रको पुत्र, राक्षसहरूको स्वामी जालन्धरद्वारा पठाइएको म जालन्धरको दूत हुँ। अब उहाँले भनेको कुरा सुन्नुहोस्। तपाईले पर्वतद्वारा मेरा पिता सागरको मन्थन किन गर्यौ? जालन्धरले भन्यो, मेरो पिताको मन्थन गर्नेवाला त्यो इन्द्रलाई म छोड्दिन, यसैले तिमीले किन मन्थन गर्यौ? त्यहाँबाट जो पनि रत्नहरू ल्याएको छौ ती शीघ्र मलाई देऊ भनेर यस्ता प्रकारले दूतले भनेको बाणी सुनेर महाराज इन्द्रले चकित हुँदै डर र क्रोधयुक्त भएर भयानक घस्मरलाई भन्ने। इन्द्र भन्दछन्, हे दूत, प्राचीन कालमा जुन कारणले मैले समुद्र मन्थन गरेको थिएँ त्यो सुन। मदेखि डराएका पर्वतहरूलाई समुद्रले आफ्नो पेटमा लुकाइसकेपछि अरू प्राचीन कालमा मेरा शत्रु दैत्यहरूको पनि रक्षा गरेका थिएँ। अत मैले मन्थन गरेर सबै रत्न लिएको हुँ, यसैले तिम्रा पितामाथि कुनै अनादर गरेको छुइनँ। यस्तै प्राचीन कालमा समुद्रको पुत्र शङ्खासुरले पनि देवताहरूसँग द्वेष गर्यो र मेरा साना भाइ भगवान विष्णुले समुद्रमा प्रवेश गरेर मार्नु भएको थियो। अब जाऊ, आफ्नो स्वामीको नजिक गएर समुद्र मन्थनको कारण सुनाऊ। नारदजी भन्नुहुन्छ, यसरी त्यो दूत इन्द्रसँग बिदा भएर पृथ्वीमा आयो। इन्द्रको सम्पूर्ण कथन राजा जालन्धरलाई सुनायो। त्यसको कुरा सुनेर क्रोधले दैत्यराजको ओठ काम्न लाग्यो। त्यसपछि जालन्धरले देवताहरूलाई शीघ्र पराजित गर्ने उद्योग गर्न थाल्यो। त्यसको उद्योगले गर्दा प्रत्येक दिशा तथा पातालबाट दैत्यहरू आउन लागे। अब दैत्यहरूले मिलेर जसरी भए पनि इन्द्रलाई वध गर्ने, स्वर्गको राज्य आफूतिर हत्याउने भन्ने विचार गरेर दितिजा प्रत्ययद्यन्तः कोटिशो कोटिशस्तदा अथ शुम्भ निशुम्भाद्यैर दलाधिपति कोटिभिः। करोडौँ राक्षसहरू एकत्रित भएका छन्। आफ्ना सेना लिएर कोही आएका छन्। शुम्भ र निशुम्भ दैत्यहरू पनि आए। राक्षस राज जलन्धरले स्वर्गलोक गएर नन्दवनमा आफ्नो अधिकार जमाइसकेको थियो। अनि देवताहरू पनि युद्ध गर्न स्वर्गबाट बाहिर निक्लिए। स्वर्गलाई दैत्य सेनाले घेरिएको देखेर देव दानव सेनामा घमासान युद्ध हुन लाग्यो। मुसल कसैले वर्षाउन लागे, कसैले परिघ वर्षाउन लागे, कसैले बाण, कसैले गदा, कसैले शक्ति, कसैले फर्साहरू वर्षाउन लागे, कसैले कुटो कोदालो बोकेर युद्ध गर्न भनेर निक्लिए, कोही बञ्चरो बोकेर युद्ध गर्न भनेर निक्लिए। अरू देवता र दानवहरू एक आपसमा दौडिँदै प्रहार गर्न लागे। कोही मुक्का मुक्काले प्रहार गर्दथे, कसैले ढुङ्गाले प्रहार गर्दथे, कोही गुलेली हान्दथे। लड्दा लड्दै दुवै सेना क्षीण भए। चोट खाएर लडेका, घायल भएका, रक्तमा मानिएका, चोट खाएर लडेका छन्, कोही कोही घायल भएका छन्, कोही रक्ताम्य भएका छन्, कोही हाथीमा चढेका, कोही घोडामा चढेका, कोही रथमा चढेका, कोही पैदल, सबैका रक्तधाराहरू बग्न लागे। सङ्ग्राम भूमि सन्ध्याकालको बादल झैँ सुशोभित हुन लाग्यो। त्यस युद्धमा मरेका राक्षसहरूलाई शुक्राचार्यले भने बार बार बचाउनुहुन्थ्यो। जति पनि राक्षस मर्दछन् ती सारा राक्षसहरूलाई शुक्राचार्य ऋषिले बचाइहाल्नुहुन्थ्यो। मरेका राक्षसहरू जतिका तति जीवित हुँदथे। यता मृत सञ्जीव विद्याद्वारा अभिमन्त्रित जलको छिटा लिएर शुक्राचार्यले बचाउन थाल्नुभयो। अर्कोतिर युद्धमा मरेका देवताहरूलाई बृहस्पतिले पनि बचाउन थाले। द्रोणाचलबाट दिव्य औषधि ल्याएर युद्धमा मरेका देवताहरूलाई बार बार उठाउन थाले। ती मरेका देवताहरूलाई युद्धमा पुनः जीवित भएको देखेर क्रोधित जलन्धरले शुक्राचार्यसँग भन्यो, हे गुरुदेव, भर्खरै मैले युद्धमा मारेका देवताहरूलाई कसरी जीवित भए? मैले युद्धमा यी देवताहरू मारेको थिएँ, तिनै देवता फेरि युद्ध गर्न भनेर आइरहेका छन्। यस्तो सुनिएको छ कि मृत सञ्जीवनी विद्या त हजुरसँग मात्रै छ भने पुनः यो विद्या कसरी बृहस्पतिसँग भयो? बृहस्पतिले कसरी बिचाइदिए? यो कुरो मलाई बताइदिनुहोस् भनिसकेपछि शुक्राचार्य ऋषि भन्दछन्, देवताहरूका आचार्य बृहस्पतिले द्रोणाचलबाट दिव्य औषधिहरू ल्याएर देवताहरूलाई बचाइरहेका छन्। मृत सञ्जीवनी विद्या यद्यपि मसँग मात्रै छ र पनि द्रोणाचल पर्वतमा गएर बृहस्पतिले त्यहाँबाट सुन्दर सुन्दर औषधिहरू ल्याएर यी मरेका देवताहरूलाई बचाउने काम गर्दछन् भन्ने कुरो सुनेर अत तिमी द्रोणाचलको शीघ्र हरण गर भनी शुक्राचार्यको कुरो सुनेर, आचार्य शुक्राचार्यको कुरो सुनेर जलन्धरले द्रोणाचलको हरण गर्यो, ल्याएर समुद्रमा फ्याँकिदियो र फेरि युद्धमा आयो। त्यसपछि देवताहरूलाई मरेको देखेर बृहस्पति द्रोणाचलमा गए, परन्तु त्यहाँ देवताहरूबाट पूजित बृहस्पतिले द्रोणाचललाई देखेनन्। जलन्धरद्वारा द्रोणाचललाई हरेको थाहा पाएर बृहस्पति पनि चिन्तित भए। अब के गरौँ, कसो गरौँ, कसरी मेरा यी देवताहरूलाई बचाउँ भनेर कर्तव्य विमूढ किम कर्तव्य विमूढ भएर तातो तातो श्वास लिँदै बृहस्पतिजीले टाढैबाट भने, हे देवताहरू हो, तिमीहरू चाँडो भाग, अब जित्न सकिँदैन, किनभने हामीसँग यो दबाई औषधि बुटीको पर्वतै छैन। हामीलाई यिनीहरूले मारे भने अब तिमीहरूलाई बचाउनको लागि मैले कुनै उद्यम गर्न सक्दिनँ, यसैले तिमीहरू भाग भनी रुद्रांश सम्भवो ह्येष ध्वरध्वं शक्रचेष्टितं श्रुत्वा तद्वचनं देवा भय विह्वलितास्तदा। किनभने यो जालन्धर भनेको साक्षात् भगवान रुद्रको स्वरूप हो, रुद्रको तेजबाट निक्लिएको प्राणी यो व्यक्ति राक्षस हो। यसैले रुद्रको तेजबाट निक्लिएको भएकाले तिमीहरू युद्ध गर्न सक्दैनौ, लु भाग। यो राक्षस श्री शङ्करजीको अंशबाट उत्पन्न भएको हो। तिमीहरू इन्द्रको पूर्व चेष्टालाई याद गर। बृहस्पतिजीको यस्तो बाणी सुनेर देवताहरू भयले व्याकुल भए। जलन्धरद्वारा मारिँदै गरेका ती देवताहरू दशै दिशा भाग्न लागे।
देवताहरूलाई भाग्दै गरेको देखेर समुद्रपुत्र जलन्धर पनि शङ्ख भेरी तथा जय शब्द गर्दै अमरावतीमा प्रवेश गरे। स्वर्गको राजा भएर देवताहरूले राक्षसहरूलाई स्वर्गमा अधिष्ठित देखेर राक्षसहरूबाट सताइएका देवताहरू कैलाश पर्वतको गुफामा गएर लुक्न लागे, रहन लागे। दैत्यले देवताहरूलाई जितेर स्वर्गमा राज्य गर्न थाले। त्यसपछि जलन्धरले इन्द्र आदिको समस्त अधिकारहरू शुभ आदि शुम्भ आदि राक्षसलाई अलग अलग बाँडेर स्वयं कैलाश पर्वतको गुफामा गयो। लौ अब छोड्न हुन्न भनेर यो त स्वर्ग त पाइयो, स्वर्ग पाएर मात्रै भएन, जानु पर्यो। यो चाहिँ इन्द्रलाई नमारिकन त मेरो स्वर्ग निष्कण्टक भएन, प्रतिस्पर्धी प्रतिद्वन्द्वी छ, यसलाई मारिसकेपछि मेरो निष्कण्टक राज्य हुन्छ भन्ने विचार गरेर यो तुरुन्त त्यहाँ जहाँ देवताहरू लुकेका थिए त्यो क्षेत्रमा गएर अब फेरि युद्ध गर्न भनेर त्यो गुफामा गयो भन्ने कथा आजको यो 10औं अध्यायमा थियो। मैले हजुरहरूका सामनेमा प्रस्तुत गरेँ। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को अध्याय लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय।